औषधि व्यवस्था विभागले कोरोना संक्रमित बिरामीको उपचारमा प्रयोग हुने रेम्डेसिभिर औषधिको अभाव हुन नदिने जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीका बारेमा अनुगमन गर्न गठित उपसमिति बैठकमा विभागका महानिर्देशक भरत भट्टराईले 3000 भाइल काठमाडौँ आइपुगेको र अरू भाइल पनि नेपालमा ल्याउने क्रम जारी रहेको बताउनुभयो। रेम्डेसिभिर कोभिड-19 का गम्भीर बिरामीलाई प्रयोग हुने औषधि हो। त्यस्तै महानिर्देशक भट्टराईले 3 महिनालाई पुग्ने कोभिड र नन कोभिडका अन्य औषधि मौजात रहेको जानकारी दिनुभयो। औषधि अभाव हुन नदिन विभागले विभिन्न निकायसँग समन्वय गरेर पर्याप्त औषधि भित्र्याउने तयारी गरिरहेको उहाँको भनाइ छ। भट्टराईले औषधिमा कालाबजारी हुन नदिन आफूहरू सचेत रहेको पनि बताउनुभयो।
को समस्या नहोला भने मास्क र सेनिटाइजर चाहिँ अहिलेसम्म त्यस्तो अभावको कुरा सुनिएको छैन। त्यसबाहेक हजुर यो अक्सिजन र अस्पतालको बेडको कुरा चाहिँ
अक्सिजन चाहिँ तपाईँकोमा परेन है?
यसोमा परेन। स्वास्थ्य सेवा विभाग र मन्त्रालयले कोअर्डिनेट गर्ने चिज हो।
पर्दैन।
मैले खालि के भने त्यहाँ प्रयोग हुने इमर्जेन्सी टाइपका औषधिहरू लगायत अन्य औषधिहरू पनि जुन नन कोभिडमा युज हुन्छन् ती औषधिहरूको हकमा चाहिँ मैले त्यसको सर्वसुलभ एफोर्डेबल प्राइसमा त्यसलाई एभाइलेबल गराउने दायित्व चाहिँ मेरो भयो।
सर्टेज भएको फिल भइरहेछ, के छ?
एनसिडीको मेडिसिनहरू चाहिँ हजुरको करिब करिब उहाँहरूले भनेअनुसार मैले जुन मिटिङ राखेर उहाँहरूको भनेअनुसार चाहिँ हजुरको अहिले चाहिँ हामीसँग 3-4 महिना पुग्ने स्टक चाहिँ रहेको छ र इन बिट्विन हजुर हजुर 3-4 महिनालाई म पर्याप्त पुग्छ।
भरे त फेरि अब बाटो ब्लक भइदियो भने त यो सबै यो प्रेसर, सुगर, ह्यान त्यान 3-4 महिनालाई पुग्ने छ।
त्यसबाहेकको उसमा चाहिँ अब र मेटेरियल आउने क्रममा छ। तर यो क्रिटिकल केयरका मेडिसिनहरू, सुईजन्य औषधिहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो कपासिटी र कम्पिटेन्सले अलिकति नभ्याएको अवस्था छ। यद्यपि केही उद्योगहरू अगाडि बढिरहेछन् र यो नेसनल हेल्थ केयर जस्तो औषधि उसलाई चाहिँ मैले रेम्डेसिभिर नै तपाईँहरू बनाउनुहुन्छ भने म सहज गरिदिन्छु नि त पनि भनेको छु। लगायत कार्डियाकका औषधिहरू मैले विशेष सिफारिसबाट दिइसकेको अवस्था छ। अनुमति आउने पट त्यो विशेष सिफारिस चाहिँ हजुरको इम्पोर्टरले ल्याउने क्रममा अब ल्याउने अवस्था रहन्छ र केही औषधिहरू चाहिँ जस्तो इन्डियाको हकमा प्रायः इन्डियाबाटै आउने हो।
हो।
इन्डियाको हकमा चाहिँ हजुरको केही औषधिहरू चाहिँ उहाँहरूले चाहिँ त्यो पोर्टबाटै चाहिँ कतै बन्द गर्नुभएको छ। त्यो कारणले केही डिफिकल्टी भयो भने त्यसलाई पनि हामी सहज गर्छौँ।
बैठकमा उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोरोनाका बिरामीलाई आवश्यक औषधि अभाव हुन नदिन विभागले आवश्यक समन्वय र तयारी गर्नुपर्नेमा जोड दिनुभयो।
अब नन कोभिडका बिरामीहरूलाई पनि औषध उपचार गर्नको लागि औषधिहरूको त आवश्यकता पर्छ। अब यो हाम्रो चाहिँ नि अब यो सूचीभित्र त होला कुन कुन खालका चाहिँ नि औषधिहरू अति आवश्यकीय औषधिहरू हुन्, जुन औषधिहरू बिना चाहिँ नि खास खास रोगका उपचारहरू हुन सक्दैनन् भन्ने खालका त सूची हुनैपर्छ। यी कुराहरूमा हामीले कुन पोलिसीमा कसरी काम गरिरहेका छौँ? अहिले यो रेम्डेसिभिरको अभाव किन यस्तोसँग भयो? हामीले अस्ति मन्त्रालय बोलाउँदाखेरि 2 हप्ता अगाडि हामीलाई रेम्डेसिभिर चाहिँ नि पर्याप्त मात्रामा छ, कुनै त्यस्तो चाहिँ नि समस्या हुँदैन भनेर हाम्रो चाहिँ नि मन्त्रालयको तर्फबाट यहाँ चाहिँ नि जवाफ दिनुभयो। तर पर्याप्त होइन, यहाँ चाहिँ नि अब पहुँच भएका मान्छेहरूले पनि लिन गाह्रै भएको छ। सर्वसाधारण नागरिकको त अब हामीले कुरै नगरौँ, जसको पहुँच नै छैन, कसैलाई चिन्दैनन्, तिनीहरूले त अब यो रेम्डेसिभिरको खोल पनि देख्न पाउँदैन जस्तो लाग्छ।
उहाँले कोरोना संक्रमितको उपचारको अवस्थाका बारेमा विभिन्न अस्पतालको अनुगमन गरिने जानकारी दिनुभयो।
नेपालमा कोरोनाका कारण एकै दिन 55 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा 55 जनाको मृत्यु भएको र हालसम्म नेपालमा 3417 जनाले कोरोनाका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 16,131 PCR परीक्षणका क्रममा 7587 र 551 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 3,51,005 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै 1775 जना निको हुँदा हालसम्म नेपालमा 2,87,790 जना निको भएका छन्। हाल नेपालमा 59,758 सक्रिय संक्रमित आइसोलेसनमा र 253 जना क्वारेन्टिनमै छन्। हालसम्म नेपालमा 25,37,295 वटा PCR परीक्षण गरिएको छ।